नमस्कार। कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदा झैँ हाम्रो यस राष्ट्रिय सवाल नामक युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी, कमेन्ट गरी र विशेष गरी हाम्रो यो राष्ट्रिय सवाल अभियानलाई टिकाइराख्नको लागि हर सम्भव सहयोग गर्नुहुन्छ र हाम्रो क्युआर कोडमा यहाँहरू जोडिनुहुन्छ भन्ने आशा र विश्वासका साथ श्यामदाई कार्यक्रम आज आरम्भ गरौँ। आज श्यामदाई एउटा यो दुर्गा प्रसाईजीको यो प्रो मोनार्की मुभमेन्टलाई लिएर भारतको एनडीटिभीको एउटा वेबसाइटमा एउटा न्युज प्रकाशित भएको छ। त्यहाँ चाहिँ एकजना भारतको वर्तमान अधिकारीहरूलाई उद्धृत गर्दै, नाम त उल्लेख छैन तर निकै गहन एउटा रिपोर्ट प्रकाशित भएको छ। त्यो रिपोर्टको मैले जान्दाखेरिको सार संक्षेप चाहिँ दुर्गा प्रसाईको जुन अहिलेको यो राज संस्था पुनर्स्थापना गर्ने र राजा ल्याउने आन्दोलन छ, त्यसलाई चाहिँ भारत सरकारले प्रत्यक्ष वा अप्रत्यक्ष कुनै किसिमको चासो दिएको छैन र यस्ता चासो दियो भन्ने कुरालाई किनारा लाएर हामीलाई कुनै मतलब छैन, यो नेपालको आन्तरिक मामला हो। जहाँसम्म भारत चाहिँ डेमोक्रेटिक कन्ट्रीको भएको हुनाले निश्चित रूपमा भारत चाहिँ निर्वाचित संस्थाहरूसित मात्रै सम्बन्ध राख्न चाहन्छ भन्ने एउटा छ। दुर्गा प्रसाईजीलाई चाहिँ उहाँ चाहिँ क्यान्सरको दोस्रो उपचारका लागि हालै दिल्ली आउनुभएको थियो भन्ने पनि त्यो एनडिटिभीको समाचारमा उल्लेख गरेको छ। अब थप विस्तृत श्याम दाइले प्रकाश पार्नु छ।
हाम्रा दर्शकहरूलाई नमस्ते। यो कस्तो टाइममा आएको छ यो न्युज भनेदेखि नि झाजी,
हजुर
दुर्गा हिजो सिङ्गापुर उठ्छु भनेर यहाँबाट बिहान हिँडे क्यारे र दिल्ली पुगे भन्ने कुरा आएको छ। यो पनि 21 घन्टा मात्रै भएको छ क्यारे यो न्युज प्रकाशित भएको हो कि होइन झाजी?
हजुर।
है, ठ्याक्कै मिलेको छ। मलाई लाग्छ यो आफ्नो स्पष्टीकरण भारतले आफ्नो सरकारको तर्फबाट एउटा स्पष्टीकरण दिएर हामी त्यसमा दुईवटा चिज बडा घतलाग्दो छ। हामी डेमोक्रेटिकली इलेक्टेड इन्स्टिट्युसनहरूसँग मात्रै कुरा गर्छौँ या सरकारसँग कुरा गर्छौँ भनेर इम्फेसिस त्यसमा दिएको छ। र दोस्रो चिज उसले के भनेको छ भने हाम्रो एउटा स्टेड फास्ट नीति चाहिँ नेपालको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने भनेको छ। दुईटा कन्ट्राडिक्टरी छ क्या, विरोधाभास छ दुइटैमा। एउटा अहिले निर्वाचित सरकार छैन, कोसँग कुरा गर्ने हो भारतले, यहाँ केही समस्या भयो भने एउटा त्यो छ। अर्को उसले जुन इन्टर्नल पोलिटिक्समा हामी इन्टरफियर गर्दैनौँ भनेर भन्ने जुन कुरा भइराखेको छ त्यो कसैले पनि पत्याउँदैन, त्यो त नाङ्गो तरिकाले इन्टरफियर गरि नै राखेको छ। त्यो भनेर मेरो विचारमा भारतले धर पाउँदैन। एक जहाँसम्म यो निर्वाचित सरकार भोलि गएर यहाँ कुनै टर्मोइल भयो, कुनै भारतलाई अप्ठ्यारो पर्ने किसिमको अवस्था आयो भनेर भने कोसँग चाहिँ कुरा गर्ने हो? यो सरकारलाई त उसले शुभकामना र सहयोग दिन्छु भनेकै थियो र कारण शर्त के थियो भनेदेखि यहाँ शान्ति र स्थिरताको लागि हाम्रो अटल समर्थन छ भनिसकेपछि यहाँ अस्थिरता भयो भने भारतले के गर्छ? मलाई के लाग्दैछ भनेदेखि कहीँ भारतले यो पुनर्स्थापित हुन्छ भनेर यो संसद पुनर्स्थापित भएर एउटा राष्ट्रिय सरकारको गठन गराएर अनि भएका सबै समस्याहरू आफ्नो र चाइनाको हितमा गराउन खोजेको छ कि? हितमा भन्नाले यहाँ शान्ति र स्थिरता उसको दुईटा शर्त, त्यो गर्यो भने हाम्रो पनि त्यसमा इन्ट्रेस्ट कायम हुन्छ, त्यो गर्न खोजेको हो कि एउटा त्यो देखाउँछ। र यो सँगसँगै आज कङ्ग्रेसको जुन केन्द्रीय कमिटीको मिटिङ छ, त्यो मिटिङमा शेरबहादुरजीले चाहिँ विशेष अधिवेशन नगर्नु भनेर आदेश पठाउनु भएको छ अरे सिङ्गापुरबाट। त्यसमा डिटेलमा चाहिँ पछि जाउँला, तर यसमा जोडिने कुरा के हुन्छ भनेदेखि अगर पुनर्स्थापित भयो भनेदेखि त चुनावमा त जानु परेन, चुनावमा नजानु परेपछि सरकार त यही हाउसबाट फेरि बन्ने भयो, यही पार्लियामेन्टबाट, प्रतिनिधि सभाबाट। र त्यस बेलाको राष्ट्रिय सरकार हुँदाखेरि यहाँ संविधान संशोधन गरेर जनताको चाहना अनुसार, जेनजीको भावना अनुसार भनेर जुन प्राइम मिनिस्टर भनिराख्नु भएको छ त्यो हो कि भन्ने एउटा हिन्ट त्यहाँ देखाउँछ यो जुन न्युज आइटमले।
अब यो मैले सम्झेँ एकछिन तपाईँलाई मैले बिचमा राखेँ। यो दुर्गा प्रसाईजीले भारतले चाहिँ समर्थन गर्छ, भारत बीजेपी चाहिँ प्रो हिन्दू गभर्मेन्ट हो, उसले चाहिँ हिन्दूको सेन्टिमेन्टलाई चाहिँ सपोर्ट गर्छ भनेर चाहिँ दुर्गा प्रसाईजीले जुन यहाँ चाहे त्यसलाई आफ्नो उहाँले एजेन्डा भन्नुहोस् या दुर्गा प्रसाईजीको विरोधीले चाहिँ त्यसलाई भ्रम फैलाएको भन्नुहोस् या भारत सरकारलाई चाहिँ गलत ढङ्गबाट प्रयोग गर्न खोजेको भन्नुहोस्, त्यो एकातिर छ भने अर्कोतिर त्यो समाचारमा चाहिँ प्रष्टै के भनेको छ भने त्यहाँ म एउटा एक लाइन उद्धरण म तपाईँलाई पढेर सुनाउँ हाम्रा दर्शक तथालाई, जो कोहीले पनि यो पब्लिक डोमेनमा उपलब्ध छ, एनडिटिभीको वेबसाइटमा गएर जो कोहीले पनि पढ्न सकिन्छ।
हो हो हामी
हामीलाई डिस्ट्रोइड गर्नु, हामीलाई भ्रम फैलाउनुसँग हामीलाई केही सरोकार छैन, हामीले भएको घटनाक्रमलाई मात्र जस्ताको तस्तै उतार मात्र गरिदिने हो र त्यसमा विश्लेषण गर्ने हो।
छैन छैन, राइट,
यही हो नि त श्यामदाई हाम्रो अभिप्राय र हाम्रो उद्देश्य त्यही हो।
हाम्रो कामै त्यति नै हो।
अब के भन्छन् भने त्यो न्युजमा, Prasai has publicly portrayed his visit as an attempt to engage with Indian leaders and secure moral support for the campaign to restore Nepal monarchy and Hindu statehood. यो त सिधै त दुर्गा प्रसाईजीले अब त भारतको नाममा व्यापार गरेर खानु पाएन त।
तर यसमा एउटा चिज छ नि झाजी, पोलिटिक्समा मान्छेले मोड गर्छ क्या, एटेन्सन अर्कोतिर डाइभर्ट गराउँछ।
ल भन्नुहुन्छ।
यो डाइभर्ट गरेर भोलि यहाँ आन्दोलनले चाहिँ उग्र रूप लियो भने त्यसमा खेल्छ क्या विदेशीहरूले। यहाँ परिस्थिति अनुकूल नभइकन विदेशीले खेल्दै खेल्दैन नि त। जस्तो 24 गतेको आन्दोलन
नै मैले उठाउँ दुर्गा प्रसाईजीले जुन चाहिँ सहयोगको जुन स्टेट हिन्दू स्टेटहुड र चाहिँ नेपाल मोनार्की राख्ने भनेर भनेकोमा यो एनडिटिभीको हेडलाइनै के छ भने India steps away from pro monarchy Nepali activist Durga Prasai भनेर भनेको छ। यसको अर्थ इन्डियन स्टेप्स अवे फ्रम भनेको त टाढा रह्यो भनेको होइन, चासो छैन उसलाई।
उसले आफूलाई होइन, त्यसबाट डिस्कनेक्ट गरिदियो, अगर भएको भए पनि डिस्कनेक्ट गरिदियो भनेको।
अब त्यस कारणले मैले भने अब दुर्गा प्रसाईजीको यो व्यापार भन्नुहोस् या तपाईँको चाहिँ एजेन्डा भन्नुहोस् या उसले भ्रम फैलाएको भन्नुहोस्, यो त अब ठन्डा मार्केटमा गयो त, ठन्डा बक्समा गयो त यो त।
अहिले हामीलाई एउटा सरसर्ती हेर्दा त्यस्तो देखिन्छ, तर के हुन्छ झाजी भन्नुहुन्छ भने मैले त्यही चिज तपाईँहरूलाई सम्झाउन खोजेको छु दर्शकहरूलाई।
हजुर भन्नु न।
24 गतेको दिन आर्मीले रातको 10 बजे मात्रै आफ्नो हातमा लियो नि त शासन, या सिचुएसनलाई आफ्नो हातमा रातको 10 बजे मात्रै लियो। दिनभरि कुनै इन्टरफियर नगरिकन उपद्रवहरूले गर्ने, जसले जसले आगजनी गरे या हत्या गरे त्यसलाई रोक्ने प्रयास एउटा पनि गरेन। त्यो त मान्नुहुन्छ तपाईँ है। त्यो काम चाहिँ त्यस बेला चाहिँ इन्डिया र भारत र चाइनाले को कन्करेन्स नभइकन आर्मीले गरेको थिएन। उसलाई आइसकेपछि 10 बजेपछि उसले गर्यो। हेर्नुहोस्, त्यस्तै भोलि दुर्गाको उसमा आन्दोलन भन्नुहोस् या विद्रोह भन्नुहोस् या प्रदर्शन भन्नुहोस् या जेसुकै भन्नुहोस्, जनता वास्तवमा आइदियो भने त्यस बेला त्यसलाई डाइभर्ट गर्ने काम चाहिँ भारतले गर्छ। त्यो अप्सन चाहिँ क्लियर छ नि त। कारण के हो झाजी भन्नुहुन्छ भने अहिले सबै जनता अहिलेको सरकारबाट असन्तुष्ट छ। त्यहाँ नारा चाहिँ यो सरकारले जेनजीको आन्दोलनको मर्मअनुसार काम गर्न सकेन, यसले के अरे हत्याराहरूलाई कारवाही गर्न सकेन, बचायो, यो 12 बुँदेकै सरकारको कन्टिन्युटी हो भनेर त्यस हिसाबले अगाडि बढ्यो त्यो आन्दोलन भनेदेखि त यो सरकारसँग र अस्ति 24 गतेको जुन आन्दोलन भएर परिवर्तन आयो त्यसको इफेक्ट र त्यसको समर्थकले त आउन सक्ने ठाउँ त छ नि त, कहाँ जान्छ त? अब राप्रपाको आन्दोलनमा गएर भएन कि त 27 गते मुङ्सिरको आमसभा एमाले गरेकोमा जाने हो भनेदेखि 24 गते किन गरेको?
ठिक छ, श्याम दाईको विश्लेषण अहिले श्याम दाईले भन्नुभएको कुरामा ठिक छ। मलाई चाहिँ के लाग्यो भने दुर्गा प्रसाईजीले जुन हिजो उहाँको पटक पटक भाषणहरूमा त्यो बीजेपीको चौथाइवाला के केवाला भनेर आर्जु देउवामाथि पनि आक्रमण गर्नुहुन्थ्यो र त्यसको साथसाथै ममाथि चाहिँ भारतको समर्थन छ, मैले मेरो मुभमेन्टमा चाहिँ हिन्दू राष्ट्र र चाहिँ तपाईँको चाहिँ राज संस्था स्थापना गर्नेमा मलाई भारतको समर्थन छ भनेर चाहिँ उहाँले चाहिँ बोल्ने गर्नुभएको थियो क्या हिजो अस्ति। अब त्यसैलाई लिएर मैले फेरि पनि म यहाँ एउटा स्पष्ट शब्द चाहिँ यहाँ त्यो या त एनडीटिभी झुट हुनु पर्यो होइन, होइन भने चाहिँ, तर एउटै मात्र कुरा के छ भने एनडिटिभीले कुनै पनि भारतीय अधिकारीको, चाहे त्यो रक्षा अधिकारी होस् चाहे त्यो वैदेशिक अधिकारी होस्, फरेन होस्, कुनै अथोरिटीको कुनै कसैको नाम चाहिँ भनेको छैन, नाम चाहिँ छैन त्यहाँ।
होइन, झुट होइन त्यो। ठिक छ,
अनअफिसियल अनौपचारिक रूपमा भनेको छ। समाचार जगतमा यस्ता कुराहरू आउँछ र चल्ने इन्टरनेसनल प्र्याक्टिस छ, त्यो छ। ऊ के भन्छ त उसले रिपोर्टमा के भन्छ क्याटेगोरिकल्ली, यहाँ सुन्नुहोस् है, Indian authorities have cautioned Durga Prasai not to carry out political activities while in India and not to make misleading claim of Indian backing. An official familiar with the matter told NDTV भनेर भन्छ। भनेपछि त क्याटेगोरिकल्ली अब दुर्गा प्रसाईजीले
ठिक छ, ठिक छ। मैले बुझेको अङ्ग्रेजीले not from India भनेको छ।
हजुर
जसरी माओवादीहरूले इन्डियामा बसेर उनीहरूले,
not to make misleading पनि भनेको छ त्यहाँ।
म आउँदैछु नि पहिले दुइटै चिजको म अङ्ग्रेजी ऊ गरिदिन्छु अघि।
हजुर हजुर हजुर
भारतबाट कुनै चिज नगर्नु भनेको छ एक्टिभिटिज, र त्यसमा लास्टमा मेन्सन पनि गरेको छ हामीले उसलाई गिरफ्तार गरेर नेपाली अथोरिटीलाई जिम्मा लगाएको पनि भनेको छ। तपाईँले पढ्न भ्याउनु भएन होला, मैले त पुरा पढेको छु। एउटा त्यो भयो। भनेपछि भारतीय भूमिबाट उसले सपोर्ट नपाउने भयो अघि, र भारतको कारणले भएको भनेर नभन भनेको हो। त्यो मिसलिडिङ स्टेटमेन्ट नदिए भन्नुको मतलब नेपालमा गएर तिमीहरूले यो नगर भनेको होला, त्यसको अर्थ त्यही लाग्छ होला नि त झाजी, हो कि होइन? अब हेर्नुहोस्, ऊ भारतमा त छ, यो त कुरा क्लियर भइसक्यो, किनभने यही न्युजमा पनि भनेको छ ऊ क्यान्सरको आफ्नो फलोअपको लागि आएको हो भन्ने कुरा त क्लियर भइसक्यो नि त।
दोस्रो
He is in Delhi, त्यो क्लियर भयो।
Delhi.
अब त्यहाँ दिल्लीमा भइसकेपछि
यो डिप्लोमेटिक प्र्याक्टिसमा नि श्याम दाइ, मेरो जिज्ञासा है, यो डिप्लोमेटिक प्र्याक्टिसमा कहिले कहिले अप्ठ्यारो पर्दाखेरि अफिसियल्ली बोल्न, आधिकारिक रूपमा बोल्न अप्ठ्यारो पर्दाखेरि यसरी मिडियालाई चाहिँ बोलाएर आफ्नो भारत अथवा नेपाल अथवा अमेरिका अथवा विश्वमा यस्तो प्रचलन छ, यो हात्तीको दुईटा दाँत हुन्छ भन्छ नि, एउटा देखाउने दाँत र एउटा खाने दाँत।
अब भन्नुहोस् न, सही भन्नु, सही भन्नु,
यस्तै यो भारतको यो अहिले अप्ठ्यारो पर्ला, धेरै 12 बुँदेको आरोप पनि धेरै खप्नु पर्यो भनेपछि यो बीजेपीको पोलिसी हो कि यो दुर्गा प्रसाईलाई हाम्रो समर्थन छैन भनेर चाहिँ देखाउने, मेरो शङ्का त्यतातिर हो कि।
त्यो हो नि। म त्यसैमा आउँदै थिएँ, होइन त्यसैमा आउँदै थिएँ नि त।
अहिले ओलीलाई, शेरबहादुरलाई, प्रचण्डलाई र यो मन्त्रीमण्डल सरकार पनि नभन्नुहोस्, यो सरकारै होइन। जसरी म संविधान होइन भन्छु त्यस्तै यो सरकारै होइन। न यसले म आन्दोलनबाट आएको भन्छ, न चुनाव भएर चुनिएर आएको हो। यसमा we deal with only democratically elected government भनेर भनिदिइसक्यो, योसँग हामी डिल गर्दैनौँ भनिदिइसक्यो। यो भन्नुको भित्री कारण चाहिँ के हुनसक्छ, म त्यही चिज आउँदै थिएँ। अहिले ल भारतले इन्टरफियर गर्यो भनेर भनेपछि कसको स्वर ठुलो हुने भयो? कम्युनिस्टहरूको स्वर ठुलो हुने भयो। अनि यो बिचौलिया जो चाहिँ कङ्ग्रेस
फेरि उही पुरानो कुरा, भारतले नेपालको राजनीतिमा नेपाललाई चाहिँ माइक्रो म्यानेजमेन्ट गर्छ, फेरि विस्तारवादी काम भयो भन्ने कुरा।
हो भनेपछि अनि फेरि राष्ट्रियता जगाएर अनि पुनर्स्थापित गरेर फेरि Oli prime minister, Sher Bahadur prime minister, त्यो गोलचक्कर सुरु हुनको लागि त्यो गर्छ भनेर यो पहिले नै आफू म छैन है भनिदिएको। तर म के भन्दैछु भनेदेखि त्यहाँ तिमीले अबको आन्दोलन अगर भारतलाई यो सरकारसँग त अब सम्बन्ध छैन भन्ने पनि बुझिसक्यो, ऊ नबोलाइकन गएको छैन। तर के छ भने उसको हाई ऱ्याङ्कमा, हाई लेभलमा या सेकेन्ड लेभलमा, थर्ड लेभलसम्म पनि उसको सम्पर्क छैन। उसलाई जसले डिल गर्छ त्यो फोर्थ ऱ्याङ्किङ त्यहाँका पोलिटिसियनहरूले गर्छ। यो क्लियर कट कुरा छ। उसलाई अब यसरी तिमी अगाडि बढ भनेर उसलाई देखाउँछ। जस्तो अहिले ऊ 20 लाख दिन्छु, मिना गरिदिन्छु, यो गरिदिन्छु, यो त चुनावी वादा हो नि त। आन्दोलनको त्यो आधार हुँदैन। आन्दोलन त एउटा व्यवस्थाको विरोधमा, एउटा सरकारको विरोधमा पो आन्दोलन हुन्छ त, होइन? तपाईँ फकाएर त आन्दोलनमा ल्याउन सक्नुहुन्न नि त। आक्रोशमा तपाईँको आन्दोलन जन्मिन्छ। त्यो चिज गर्नको लागि चेन्ज हुँदैछ जस्तो मलाई लाग्छ। त्यहाँ उसलाई पढाएर पठाउँछ, उसलाई इन्डियाको नाम लिन लगाउँदैन। कसरी हुन्छ यो जुन डिससेटिस्फाइड या आक्रोशित
सम्भवतः अब दिल्लीबाट फर्केपछि दुर्गा प्रसाईको एटिच्युड र उनको नारा भयङ्कर भारत विरोधी हुन्छ कि हाम्रो नेपालको कम्युनिस्टहरूको जस्तै।
होइन, भारत विरोधी हुँदैन। यो जुन जेनजी अस्तिको 24 गतेको आन्दोलनमा भाग लिएका जो डिसेटिस्फाइड यो सरकारबाट 12 बुँदेबाट डिसेटिस्फाइडहरूको लाई एट्र्याक्ट गर्ने हुन्छ। उसले भारतलाई गाली गर्नु पर्दैन, हामी सबै मिलेर अब गरौँ भनेर भन्छ अघि, र यो व्यवस्था फ्यालौँ भनेर भन्छ। त्यो अहिले भनिराखेको छ। र मलाई लाग्छ अस्तिको त्यो जुन 12 भाइ के अरे सम्पादकहरू, मिडिया पर्सनहरूसँग, जुन सिनियर मिडिया पर्सनहरूसँगको इन्टरेक्सनको पनि त्यहाँ एनालिसिस भएकै छ। उनीहरू माइन्युटली हेरिराखेको छ। तपाईँ हाम्रो यो संवाद त भारतीयहरूले केलाइराखेका छन्, मकामा भारतीयहरूले बेसी फोन गर्छन्, हेर्नुहोस् न यहाँ है। त अहिले त के छ भनेदेखि एआई सिस्टममा तपाईँ जानुभयो भने या गुगलमा जानुभयो भने नेपालीलाई ट्रान्सलेट गरेर हिन्दीमा भनिदिन्छ, हो कि होइन जाजी? है, त्यो सुविधा भएको हुनाले भारतीयहरूले पनि हाम्रो हेरिराखेका छन् यी सबै चिज। यो 7 गते भारतको डाइरेक्सन चाहिँ हुन्छ भन्ने यसले चाहिँ देखाउँछ। नभए यो त खुट्टा, चोरको खुट्टा काटभन्दा खुट्टा झिकेको जस्तो हो नि। किन त्यहाँ ऊ रेगुलर फलोअप चेकअपमा गएको हो भने यत्रो एनडिटिभी त अलिकता नेसनल राष्ट्रिय स्तरको टिभी हो नि त भारतको, त्यसले किन क्लियरेन्स दिनुपर्ने थियो? कुरा त्यहाँनिर छ होइन, त्यही छ होइन, त्यो छ।
समाचारै प्रकाशन गर्न नपर्ने अवस्था थियो।
त्यस कारणले 7 गते केही न केही तर चेन्ज तरिकाले आउँछ अब, किनभने त्यो अस्तिको त्यो 12 भाइको जुन उसले प्रेस मिट गरेको थियो त्यसबाट पनि सबक सिकेको हुनुपर्छ।
म त यो
यसलाई एउटा नेसनल एट्र्याक्सन हुने नेसनल एउटा इस्यु बनाउनु, जस्तो 26वटा जुन प्लेटफर्म बन्द गरिदिएको थियो, त्यसैले राष्ट्रिय एकता आयो नि त, सबैको साथ थुनियो नि त, त्यस्तै के हुन्छ होला हेर्नु।
म त यो डिप्लोमेसीको म स्टुडेन्ट होइन, मतलब मैले पढाए पनि थिएन, मेरो सब्जेक्ट पनि त्यो पहिला परेन, तर जति मेरो पत्रकारिताको जीवनमा डिप्लोमेसीको कुराहरू मैले बुझेँ, जति मैले चाहिँ अनुसन्धान गरेँ र त्यसको प्रतिफल मैले ग्रहण गरेँ, त्यसले चाहिँ म के बुझ्दछु भने डिप्लोमेसीमा कुनै पनि डिप्लोमेटले चाहिँ यो हुँदैन भनेको चिज चाहिँ व्यवहारमा चाहिँ त्यो हुन्छ अरे, होइन?
हो हो हो
जे हुँदैन भनेको त्यो चाहिँ हुन्छ, जे हुन्छ भनेको त्यो चाहिँ हुँदैन भनेर भन्छ। यस्तै यो डिप्लोमेटिक मुभ जस्तो लाग्यो क्या मलाई यो भारत सरकारको।
हो नि, हो नि, होइन होइन, यो एउटा आफूलाई एउटा न्यारेटिभ क्रिएट गरिदिएर हामी छैनौँ है भनेर आउँछ। अब भारतको विषयमा कुरा पनि गर्दैन दुर्गाले आइसकेपछि है, कुरा गर्न पनि मिल्दैन। तर के छ भने यो सफल पार्नको लागि उसलाई एउटा गाइडेन्स चाहिँ लिएर आउँछ, रोड म्याप चाहिँ लिएर आउँछ। त्यो चाहिँ अब ढुक्क पर्नुहोस्, किनभने ऊ सिङ्गापुर भएर दिल्ली पुग्यो नि त।
हजुर, अब दुर्गा प्रसाईजीलाई एकैछिन यहाँ राखेर यो नेपाली कांग्रेसको यो सार्दै टार्दै चाहिँ आइरहेको केन्द्रीय समितिको बैठक आजबाट प्रारम्भ भयो र बैठकमा महामन्त्री गगन थापाजीले पुस 16देखि 19सम्ममा महाधिवेशन गर्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। उहाँको काउन्टरमा सहमहामन्त्रीजीले वैशाख 27देखि सहमहामन्त्री भनेको महेन्द्र यादव भनेको शेरबहादुर देउवा लबीको, उहाँले चाहिँ वैशाख 27देखि 30 गर्नुपर्छ चुनाव भनेपछि अहिलेको यो विशेष महाधिवेशनलाई पनि धोती लाउने र नियमित महाधिवेशनको यो पुसभित्र गर्ने भन्ने चाहिँ धोती लाउने भने अगन्समा भनौँ न, उसको अगन्समा चाहिँ उसले प्रस्ताव राख्यो।
हो, थाहा छ।
त्यो राखिसकेपछि महामन्त्रीजीले चाहिँ के भन्नुभयो भने नेपाली कांग्रेस चाहिँ डेमोक्रेटिक पार्टी भएकोले महाधिवेशन नगरिकन सम्भवतः यो मङ्सिर महिनापछि चाहिँ यो सेन्ट्रल कमिटीको पदावधि
25 गते सिद्धिन्छ
सकिँदैछ। अनि त्यसैले पदावधि सकेको यो केन्द्रीय कमिटी र पार्टीको पदाधिकारीहरू निर्वाचनमा जाँदा यो प्रजातन्त्रको लागि सुहाउने भएन भनेर भनेको हुनाले चाहिँ यो गगन थापाजीले आज विशेष गरी के जोड दिनुभयो भने मैले प्रस्ताव राखेको पुस 16देखि 19सम्मको प्रस्तावलाई मानौँ र यो प्रजातान्त्रिक आचरण व्यवहारसम्मत काम गरौँ भनेर चाहिँ भएको छ। अर्कोतिर यो जुन विशेष महाधिवेशन चाहनेहरूको आज बानेश्वरमा भेला भएको थियो। त्यहाँ बानेश्वरमा भेला हुँदाखेरि चाहिँ त्यहाँ बोल्नेहरू धेरैजसो यो असन्तुष्ट पक्षका विशेष महाधिवेशन चाहने पक्षकाहरूले के भन्यो भने पूर्णबहादुर खड्काजीलाई त जिम्मेवारी मात्र दिएको, पार्टी त उहाँ सिङ्गापुरबाट चलाइराखेको
हो,
छ,
त्यहाँबाट अर्डर पनि आइसक्यो।
अर्डर पनि आइसक्यो, कुनै विशेष महाधिवेशन साधिवेशन हुँदैन, अब खुरुक्क लाएर यहाँ तपाईँहरू चाहिँ चाँजो पाँचो मिलाउनुहोस्, यो महेन्द्र यादवजीको लाइन अनुसारको काम गर्नुहोस् र म चाहिँ अब फागुन 21मा चुनाव छ भने एक डेढ महिना चुनावको एक डेढ महिना अगाडि काठमाडौँ आउँछु, अनि यसो टिकट सिकट के के व्यवस्था गरेर राख्नुहोस्, टिकट सिकट वितरण गर्छु, अनि त्यसपछि फेरि म चुनाव लड्ने होइन, शेरबहादुरजीले अर्डर पठाएर अथवा भाउजूले अर्डर पठाउनु भयो, हामी चुनाव लड्ने होइन, चुनाव तपाईँहरूले लड्ने हो, प्रबन्ध मिलाउनुहोस्, ट्याकटुक गरेर गर्नुहोस् भन्ने चाहिँ कुरा गरेर आज भेलामा चाहिँ बानेश्वर भेलामा चाहिँ एक्सपोज गरेको छ। ल श्याम दाइ, यो के हो नेपाली काङ्ग्रेस?
होइन, यो एक्सपोज होइन, यो त तपाईँ अनलाइन न्युजमा पनि आइसकेको छ। उहाँ आएर टिकट बाँड्न चाहिँ उहाँ आउने हो कि होइन, अरू सबै डर्टी काम चाहिँ यिनीहरूले गरिदिनु पर्ने। टिकट बाँड्दाखेरि पैसा आउँछ भन्ने सोचेको होला, कुन चाहिँ बेकुफ टिकट लिन्छ? यही नेतृत्वमा शेरबहादुर नलडे पनि यही नेतृत्वबाट चुनाव, शेरबहादुरको नेतृत्वमा चुनाव लड्ने, आखिर फागुनसम्म त वैशाखसम्म त शेरबहादुर नै नेतृत्व भयो नि, टिकट बाँड्न ऊ आइसकेपछि त कार्यभार त वापस आउँछ होला नि त। शेरबहादुरको नेतृत्वमा चुनाव लड्न जाने टिकट लिने मान्छे चाहिँ कस्तो हुन्छ होला पैसा दिएर? त्यहाँ त ज्यानको खतरा छ। अहिले यी कम्युनिस्टहरू लिएर नयाँ पार्टी जसले खोलेको छ सबैजना खनिने चाहिँ कङ्ग्रेसमाथि हुन्छ। कसले टिकट लिन्छ?
अब एकातिर शेरबहादुरजीको प्लान यस्तो छ भने अर्कोतिर पार्टीको महामन्त्रीजीको चिन्तायुक्त आजको बैठकमा उहाँले गगन थापाजीले बोल्नु भएको एउटा इन्ट्रेस्टिङ म तपाईँलाई सुनाइदिन्छु। हामी एकैपटक सडकमा मिल्काइएको अवस्थामा छौँ। कार्यकर्ता शुभेच्छुकको प्रति हामी प्रति सहानुभूति र प्रश्न छ। के छ भने तमाम प्रश्नको उत्तर नदिकन, तमाम भनेको अहिलेका जति पनि नेपाली कांग्रेसभित्र चाहिँ हुर्केको असङ्गति, विसङ्गति, छाडापन र तपाईँको पेलापन जति छ, तमाम प्रश्नको उत्तर नदिकन गयौँ भने मतदाताले आन्दोलनको अन्तिम रूप मतदानको बेला देखाउनेछ हामीलाई।
देखाउने छ होइन, गाउँमा पस्न दिँदैन।
आशय त्यही हो। अस्ति भर्खर प्रधानमन्त्री सुशीला कार्कीजीको बैठकमा चाहिँ गगन थापाजीको अरण्य रोदन देख्नु भएन। एउटा कुनै रेस्टुरेन्टमा जाँदाखेरि दुई चारजना आए, गगन गगन भने काने खुसी गरे र हाम्रो चाहिँ त्यहाँ कार्यकर्ताहरूको उपस्थिति बलियो बलियो भएकोले मलाई केही भएन, नभए त्यहाँ जे पनि हुन सक्थ्यो भनेर उहाँले आशंका व्यक्त गर्नुभयो।
होइन, त्यो उहाँलाई मात्रै होइन, पूर्णबहादुरलाई हिँड्न अप्ठ्यारो पर्छ। अगर फागुन के अरे वैशाखमा महाधिवेशन गर्ने गरिकन प्रचार गर्न सक्ने के अरे पूर्णबहादुरलाई अप्ठ्यारो पर्छ। मलाई त आश्चर्य के लाग्छ भने यो के हो भनेदेखि यो बिचौलियाहरू दलालहरूको कब्जामा नेपाली कांग्रेस छ। त्यसको सरदारले त त्यहाँबाट फोन गरिहाल्नु हो नि, कलेक्सन गर्न चाहिँ टिकट बाँड्ने बेलामा पैसा कलेक्सन गर्न म आउँछु, चुनाव चाहिँ लड्दिनँ, तिमीहरू नै लड, पैसा चाहिँ म लिएर जान्छु भनेर भनिसके नि त।
अब एउटा हाम्रो काम चाहिँ जनतालाई बुझाउने सबै चिज यिनीहरूको अहिले त चलिरहेछ अथवा यो अलिकति टु अर्ली होला कि भन्दाखेरि, तर नहुने त कुरा त्यही छ। किनभने सिनारियो के छ त भनेपछि अब शेरबहादुरजीकै कमान्डमा पार्टी छ, शेरबहादुरजीकै केन्द्रीय कार्य समितिमा बहुमत छ र अरूहरूको बहुमत छैन, होइन। अब यो सहमहामन्त्री महेन्द्र यादवजीको प्रस्ताव पुस 16देखि 19 छ, गगन थापाजीको प्रस्ताव 27देखि 30 छ। अब त्यो विशेष महाधिवेशनको त यहाँ प्रश्न नै भएन, आउँदै आएन, होइन। अब यसै होला के त, अब यो वैशाख होला कि पुस होला?
अगर मैले देखेको है यो यत्तिकै होइन, टु अर्ली होइन, म तपाईँलाई क्लियरली भनिदिन्छु मैले देखेको चाहिँ, किनभने अहिलेसम्म नेपालमा कसरी राजनीति गएको छ त्यसको प्रत्यक्ष म पनि प्रमाण हो, एउटा साक्षी हो, हो कि होइन?
होइन, अलिकति टु अर्ली पनि होला। हजुर।
यो अगर फागुनको पास गर्छन् यिनीहरू, के वैशाखको पास गर्छन् यिनीहरूले, किनभने बहुमत छ, हो कि होइन? त्यो पास गरिसकेपछि यो विशेष अधिवेशन दर्ता हुन्छ। हेर्नुहोस्, त्यस बेला उनीहरूले उसलाई कारवाहीको माग गर्छ अगर त्यसलाई पास गरेन पूर्णबहादुरलाई। त्यस बेला त शेरबहादुरै आउनुपर्छ होला नि यहाँ त। त्यस बेला कङ्ग्रेसले यिनीहरूमाथि कारवाही, महाअधिवेशनका सदस्यहरू, किनभने उनीहरू त अर्को नहुन्जेलसम्म नचुनिन्जेलसम्म उनीहरू नै हो नि त। अस्ति कति महिना अगाडि गोदावरीमा तिनीहरूकै पार्टिसिपेसनमा विधान महाधिवेशन भयो कि भएन झाजी? नयाँ त चुनिएर आएका होइनन्। त्यस कारणले 25 गते चाहिँ यो यसको म्याद सिद्धिन्छ। आज कति गते भयो?
आज कार्तिक 18 गते।
18 गते भयो, अझै 7 दिन त बाँकी छ। 25 गतेभित्र यिनीहरूले दर्ता गर्छन्। दर्ता गरेर त्यसपछि पनि त्यसमा चाहिँ उनीहरूले सदर गरेन केन्द्रीय कमिटीले भने केन्द्रीय कमिटी भङ्ग भएको यिनीहरूले नै दिन्छन्, लिखित दिन्छन् र त्यो चाहिँ जान्छ निर्वाचन आयोगमा। हेर्नुहोस्, यस्ता केस भारतमा थुप्रै भएका छन्, हो कि होइन?
ओके।
त्यस बेला भू राजनीतिले पनि खेल्छ। एउटा चिज सबैले कान खोलेर सुन्नु, जति पनि यहाँ पोलिटिक्स गर्छु भन्ने, नयाँ पोलिटिकल पार्टी खोल्छु भनेर भन्ने, त्यो कान खोलेर के सुन्नु भनेदेखि कांग्रेस र एमाले दुईटा पार्टीलाई यहाँ हटाएर कुनै पनि भू राजनीति गर्न सक्दैन, आफ्नो इन्ट्रेस्ट कायम गर्न सक्दैन। तिनीहरूमा सुधार लिएर आएर तिनीहरू नै यिनीहरूको चाहिँ कन्भेयर हो क्या। त्यो चाहिँ सबैले सोच्नु। अहिले खोलेको नयाँ पार्टी जसको न जरो छ न फेद छ न टुप्पो छ है, त्यस्ताबाट भू राजनीतिले उनीहरूलाई पत्याउँदैन। त्यसकारण पनि तपाईँलाई जरो भुइँमा गाडिएको पार्टी चाहिन्छ। त्यो चाहिँ भू राजनीतिले खेल्न बाँकी नै छ। अहिले हामीले दुर्गा यत्रो गऱ्यौँ, इन्डियाले के अरे खेलेको छैन हामी भने जस्तो खेली त राखेको छ, अमेरिकाले खेलिराखेको छ। हेर्नुहोस्, यो भद्रगोल उसमा यो व्यवस्थालाई अहिलेको शक्तिलाई उनीहरूले उ गर्न खोजिराखेको छ, खेलाउन खोजिराखेको छ, उसले आफ्नो खुट्टा जमाउन खोजिराखेको छ। त्यो चाइना र भारतले दिँदैन, किनभने उनीहरूको सिक्योरिटी थ्रेट भइसकेपछि त अब त्यो कुरै भएन। अब ट्रम्प त उहाँ न्युक्लियर टेस्ट गर्न थाल्छु भनिसक्यो, अब त न्युक्लियर वारकै अब डरलाग्दो कुरा हो। त्यति मात्रै होइन, पाकिस्तानले त अझै पनि न्युक्लियर टेस्ट गरिराखेको छ भनेर ट्रम्पले भनिदिएको छ नि। कुरा त्यति सिरियस छ। अहिले इन्टरनेसनल म्याटरमा यो कुरा गरौँला।
अब यो श्याम दाइ, यो निकै राजनीतिक क्षेत्रमा यो पार्टी टुटफुटको निकै अहिले बाढी आएको छ।
हो,
अब बाढी यस अर्थमा आएको छ कि अब नेकपा यस टुट्यो, माओवादी पार्टी टुट्यो, अन्य अन्य अब राप्रपामा पनि त्यस किसिमको असन्तोष छ, ध्यानाकर्षण प्रस्तावहरू पठाएको छ, हामी आउँला अहिले एकछिनपछि। अब विशेष गरी चाहिँ यो जनार्दन शर्मा पौडेल त माओवादीको एउटा सिरियस लिडर हो र अर्को राम कार्की पनि त्यस्तै सिरियस लिडर हो। उहाँहरूले पनि आजदेखि माओवादी पार्टी त्यागे। राम कार्कीजीले त के भन्नुभयो भने प्रचण्डजीको दर्जानी चिन्ह त्यागेर हामी अब चाहिँ प्रगतिशीलतिर आयौँ भनेर चाहिँ उहाँले भन्नुभयो। जनार्दन शर्माले चाहिँ यो अब प्रचण्डजीको निकै तिखो आलोचना गर्दै उहाँ चाहिँ बस्न नसकेको हुनाले अब मैले चाहिँ नयाँ यो प्रगतिशील तपाईँको चाहिँ अभियान घोषणा, प्रगतिशील अभियान नेपाल नामक राजनीतिक अभियानको घोषणा गर्नुभयो। अब त्यस्तै अरू अरू सिनियर लिडरहरू पनि यहाँ आउँछ।
यसमा त्यो राप्रपाको पनि मिसाइहाल्नुहोस् त, एउटै एन्सर दिउँ, लामो भइसक्यो।
अनि अर्को चाहिँ के हो भने तपाईँको यो राप्रपाको असन्तोष पक्ष धवल शमशेर एन्ड कम्पनीले चाहिँ अध्यक्षको नाममा एउटा मागपत्रसहितको ध्यानाकर्षण पत्र चाहिँ बुझाएको छ। त्यो ध्यानाकर्षण पत्रहरूमा के भनेको छ त भनेपछि राप्रपा भनेको त मूलत राज संस्था मान्ने पार्टी हो। त्यो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेलजीले प्रत्यक्ष कार्यकारी निर्वाचित चाहिँ प्रधानमन्त्री या राष्ट्रपति हुनुपर्छ भन्ने यस्तो विरोधाभासपूर्ण कुरा गर्न पाइन्छ? यो तपाईँको चाहिँ यो कुनै पनि हालतमा मिल्दैन, यो विरोधाभासको हो, यो फिर्ता लिनुपर्छ। र त्यस्तै आफूसम्मत कार्यकर्ता भए चाहिँ टिका लाउने, ओके भन्ने, आफ्नो भयो भने चाहिँ छानी छानी विरोध गर्ने यस्तो काम गर्नु हुँदैन। यो तपाईँलाई अन्तिम चेतावनी हो। यो राजेन्द्र लिङ्गदेलजी तपाईँ सचिएर अब पार्टीलाई अगाडि बढाएर राज संस्था नै हाम्रो मूल उद्देश्य हो, स्थापना गर्ने, नेपालमा स्थापना गर्ने उद्देश्य हिँड्नुपर्छ भनेर यता धवल शमशेरजीहरूले एउटा ध्यानाकर्षण पत्र पनि दिएको छ। ल श्याम
हाम्रा दर्शकहरूलाई एउटा बडा इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई भन्न मन लागेको छ, त्यसैले सबैलाई एउटै बास्केटमा हालेको मैले।
हजुर, भन्नु न। ठिक छ।
त्यो के हो भनेदेखि यो 24 गतेको आन्दोलनले व्यवस्था पूर्ण रूपले फ्याल्न नसके तापनि व्यवस्थाका टेवा जतिलाई चाहिँ हल्लाइदिएको छ। त्यसकारण पनि व्यवस्था कमजोर छ। अहिले भन्नुहोस् न, सबै पार्टीमा असन्तुष्टि छ नि। अहिले भर्खर कङ्ग्रेसको गऱ्यौँ, एमालेको त छँदैछ, अहिले तपाईँले माओवादीको कुरा गर्नुभयो, सिनियर सिनियर लिडरहरू छोड्दैछ। विद्या भण्डारीजीले त्यहाँ विद्रोह गर्नु, विद्या भण्डारीजीलाई पर्सिको मङ्सिरको 27 गतेको उनीहरूको महाधिवेशनमा सहभागी हुनलाई चाहिँ अब ईश्वर पोखरेलहरू सबैले भन्न थालिसके है त्यहाँ के हुन्छ। तर व्यवस्थामा चेन्ज नआए पनि पार्टीहरूमा चाहिँ एउटा ठुलो चेन्ज भएको छ। पार्टीहरू 23 गतेभन्दा अगाडि जुन अवस्थामा थिए जनताको नजरमा त्योभन्दा धेरै तल खसिसकेका छन्। त्यसैले पनि चेन्ज अवश्य हुन्छ, त्यसमा दुविधा छैन। र त्यसैको एउटा यो एउटा सिनारियो हो है, त्यसैको आधारले यहाँ चेन्ज आउँछ भन्ने भारतले बुझेर यसले मङ्सिर 7 गतेसम्मलाई पर्खेको छ। अहिले दुर्गाको यत्रो चर्चा जुन भइराखेको छ र तपाईँको त्यस बेलासम्म सर्वोच्चको कतातिर जान्छ त्यो पनि भू राजनीतिबाटै गाइडेड हुन्छ। त्यसमा पनि तपाईँ ढुक्क पर्नुहोस्। हाम्रा श्रोताहरू दर्शकहरूलाई म त्यही भन्छु, हामी आत्तिनु हुँदैन। मलाई सबैले भन्छ निराशा फैलाउँछ, निराशा फैलाउँछ, होइन, अँध्यारोपछि उज्यालो छ, हामी उज्यालो देखिराखेका छौँ। तपाईँहरू नआत्तिनुहोस्, यहाँ चेन्ज आउँछ, त्यो चेन्जको लागि तयार हुनुहोस्। यो पुरानो व्यवस्थामा तपाईँहरूले कुनै हालतमा पनि साथ दिनु भएन भने चेन्ज चाहिँ आउँछ।
अब यो पार्टीको टुटफुटकै क्रममा एकातिर माओवादी छोड्नेहरूको लागेछ भने अर्कोतिर चाहिँ आज प्रज्ञा भवन, काठमाडौँको प्रज्ञा भवनमा 9वटा दलको एकतापछि यो प्रचण्ड लगायत माधव कुमार नेपाल लगायत यो चाहिँ 9वटा चाहिँ दल चाहिँ गठन भएको छ। त्यो गठन भएको पार्टीको नाम चाहिँ अब के रहने त भनेपछि नेपाली कम्युनिस्ट पार्टी रहने, चुनाव चिन्ह चाहिँ 5 कुने तारा रहने चाहिँ यो चाहिँ सङ्गठन भयो। यो सङ्गठन भयो अहिलेको जनार्दन र राम कार्कीहरू विघटनतिरको छोडेर हिँडेको जस्तो भयो। अब एउटा चर्चा गरौँ श्याम दाइ, सर्वोच्च अदालत र काठमाडौँ जिल्ला अदालतले भदौ 23 र 24 गतेको दिन जुन आफ्नो भौतिक संरचनाहरू ध्वस्त भयो, तोडफोड भयो, त्यसको चाहिँ अनुसन्धान गरेर दोषीमाथि कारवाही गर्नको लागि काठमाडौँ जिल्ला प्रहरी परिसर भद्रकालीमा आज उजुरी दिएछ। के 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 श्याम दाइ, यसलाई कसरी लिनु? मैले त यसको त व्याख्या गर्न बडा मुस्किल पो छ त भन्नु।
म एउटा कुरा अघिको तपाईँले प्रज्ञा प्रतिष्ठानमा चाहिँ जुन भेला भएका छन् नि त्यो कस्तो हो भन्नुहुन्छ भने भुइँचालो जान्छ, तपाईँको घर भत्किन्छ, अनि तपाईँ के गर्नुहुन्छ? एउटा कुनामा मैदानमा बसेर सबै वरिपरि बस्नुहुन्छ र फेरि भुइँचालो घर त छोड्नुहुन्छ नि त। अनि तपाईँलाई कसैले रिलिफ गर्न उद्धार गर्न नआउन्जेलसम्म तपाईँ मैदानमै बसेर टुक्रुक्क सबैजना अँगालो मारेर परिवार एउटा गुचुल्टो भएर बस्नुहुन्छ कि बस्नुहुन्न?
हजुर।
यिनीहरूको त्यो नै हो अघि। अर्को तपाईँले के सोध्नु भएको थियो अहिले? ए सर्वोच्चको, योभन्दा हाँस उठ्दो चिज, सर्वोच्चले त आदेश पो दिन्छ त। मलाई
होइन, मैले बुझेको चाहिँ बरु एकजना कोही कानुन व्यवसायी अथवा किनभने उहाँले त सर्वोच्च अदालतले कुनै पनि जटिलतम मुद्दामा, मलाई कानुनको ज्ञान भएअनुसार जटिलतम मुद्दामा के भने एमिकस क्युरी गठन गर्छ नि, त्यस्तै एमिकस क्युरी भनेपछि बारलाई नै, बरु नेपाल बार एसोसिएसनलाई नै उजुरी रिट निवेदन राख्न लाएर अर्डर दिएर पछि त्यो निवेदनको चाहिँ फैसला गरेर अर्डर त्यो गर्नुपर्ने हो। यो डाइरेक्ट दिएको।
होइन, मैले त जति पनि म भारतीयहरूको चाहिँ त्यहाँको सुप्रिम कोर्टको म हेर्छु, उनीहरूले सोमोटो लिन्छ क्या सब्जेक्ट, उजुर पर्नु पर्दैन त्यहाँ।
हजुर। अच्छा
गभर्मेन्टले कुनै अप्ठ्यारो पर्यो या कुनै त्यस्तो भवितव्य पर्यो, त्यस्तो नेचुरल क्यालामिटी पर्यो र उसले भाग कुनै एक्सन लिएन गभर्मेन्टले भने उनीहरूले सोमोटो भन्छ, आफैले उठाएर आदेश दिन्छ।
अच्छा।
अब यो सर्वोच्चले यो यस्तो आगो लागेको हो, यसमा यस्तो किसिमको चाहिँ एउटा कमी एउटा गठन गरेर यो स्तरको जाँचबुझ अधिकारीको निरीक्षणमा यति दिनभित्र चाहिँ यसको चाहिँ रिपोर्ट पेस गर भनेर त्यो पो दिनुपर्ने छ। आज सर्वोच्चको प्रधान न्यायाधीश के सुशीलाको प्रभावमा परेका हुन् राउतजी, या यो 12 बुँदेको प्रभावमा परेका हुन्? यो त सोमोटो उनले गर्नुपर्ने हो नि। आफ्नो घर आगो लागेको छ र जसले सरकारलाई आदेश दिन्छ 48 घन्टामा शेरबहादुरलाई नियुक्ति गर भनेर राष्ट्रपतिलाई आदेश दिने ठाउँ पो त त्यो, संविधानको व्याख्या गर्ने ठाउँ पो त्यो त। त्यसले छोडेको उसलाई के अरे अपराधीलाई पकडेर यो दण्ड दिने ठाउँ पो त्यो त हो कि होइन?
हो,
अनि यो के गरेको, नेपाल कता जाँदैछ, यी बुद्धिजीवीहरू भनाउँदाको के भइराखेको छ। त्यसैले पनि यहाँ चेन्ज चाहिँ एकदम इमिनेन्ट छ क्या, नेपालीमा के भन्छ त्यो चाहिँ छ, नभए नेपाल देश बाँच्दैन।
अपरिहार्य।
त्यसैले अहिलेसम्म हामीले कुरा गरेको यिनै कुराहरू हुन्।
अब एउटा अर्को सुन्नुहोस् श्यामदाई, यो आन्दोलनको रन्कोको कुराकानी गर्ने क्रममा यो डाक्टर निकोलस भुसाल भन्ने हुनुहुन्छ नि, उहाँ एकदम डिङ आँक्नुहुन्छ नि, उहाँले आज के गर्नुभएको छ भने म यो काठमाडौँको पशुपति क्षेत्रको मृगस्थलीबाट म अहिले बोलिरहेको छु भनेर उही अब यो उहाँको आन्दोलनको अभियानको प्रचार गर्दै हुनुहुन्थ्यो। आखिर उहाँ कहाँ हुनुहुँदो रहेछ भने चाहिँ गोर्खाको एउटा आश्रममा हुनुहुँदो रहेछ। त्यहाँबाट चाहिँ सामाजिक सञ्जाल मार्फत उहाँ बोल्दै हुनुहुन्थ्यो। उहाँलाई पक्राउ गरेछ आज पुलिसले गोर्खाबाट। अब काठमाडौँ ल्याउने तयारी गरेछ। अब के चार्ज लाउने हो के गर्ने हो भगवान् जानु होइन, गभर्मेन्टको आफ्नो होला। अब पक्राउ चाहिँ परेछ।
होइन, यो तपाईँ फेसबुक र सोसियल मिडियाबाट राजनीति गर्छु भन्ने जति पनि छन् नि, अहिले नयाँ पार्टी खोल्ने यो गर्ने, र हामीले चाहिँ एउटा भाषण या एउटा इन्टरभ्यू दिँदैमा सबै आउँछन् भन्ने कुरा चाहिँ होइन, होइन। त्यो चिज देखाउँदैछ। त्यस्तो चिज जुन निकोलसले त म गएर के अरे गुन्डुमा गएर उसको कठालो समातेर ल्याउँछु पनि भन्दै थिए, हो कि होइन? 2 करोड के के भन्थे होइन।
5 लाख ल्याउँछु माइती घरमा भन्थे, 5 जना पनि छैन।
त्यो यो सबै फोकटिया कुरा हो। अब जसले जसले पार्टी खोल्ने हो अलिकता सोचेर सम्झेर गर्नुपर्छ। र मैले अघि भनिहालेँ नि, तपाईँलाई जुन मेन स्ट्रिम पार्टी, दुईवटा पार्टी कङ्ग्रेस र एमाले अगर सिद्धियो भनेदेखि यहाँ नयाँ शक्ति आउँदैन, यहाँ डिक्टेटरसिप आउँछ। या
श्याम दाइले यो फेसबुकबाट सामाजिक सञ्जालबाट राजनीति नगर भनेर चाहिँ गर्ने प्रयास नगर्नुहोस् भन्ने चाहिँ सल्लाह अहिले भर्खर दिनुभयो नि, त्यही कुरा हो। आज एउटा फेरि प्रसङ्ग म उठाउँछु। यो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा कृष्णप्रसाद सिटौलाजी जो 12 बुँदेको भूतप्रेत बोकेर हिँड्नुहुन्छ नि, त्यो भूतप्रेत बोकेर हिँड्ने सिटौलाजीले के भन्नुभएछ त भनेपछि गगन थापाजीलाई फेसबुकबाट सभापति छान्ने हो, पार्टी कब्जा गर्न नखोज्नुहोस् भनेर चेतावनी दिएर आज
भन्नुहोस्, फेसबुक हो त, उसले त दर्ता गर्यो नि त आफ्नो प्रस्ताव त, फेसबुकबाट राजनीति गर्ने
सेलिब्रिटी बन्ने तपाईँ महामन्त्री छाने हो पार्टीका कार्यकर्ताले भनेर त्यो पनि दनक दिएछ। अब यस्तो किसिमको चाहिँ अब यो चाहिँ के हो त भनेपछि जसको पासमा सोचाइ, जसको पासमा सकारात्मक सोचाइ, जसको पासमा चाहिँ गट्स भन्छ नि, आँट जसको पासमा हुँदैन, ऊ चाहिँ के हुन्छ त भनेपछि भ्रष्टमतीको भएपछि अनि दिमाग लरबराएपछि अनि एक्लै अर्कामाथि चाहिँ आरोप प्रत्यारोप लाउन थाल्छ र गाली गलौज गर्न थाल्छ भनेर चाहिँ अब यो मैले बुझेअनुसार उहाँहरू एकदम ब्याकवर्डमा हुनुहुन्छ। कृष्णप्रसाद सिटौलाजी एन्ड कम्पनीहरू, शेरबहादुर देउवा एन्ड कम्पनीहरू, अब के भनौँ के भनौँ भनेपछि अब गगन थापामाथि नै फेसबुकबाट पार्टी सभापति छान्ने हो भन्ने चाहिँ उहाँले चाहिँ अब यो स्तरमा उहाँहरू ओर्लिनु भयो भन्ने एउटा उदाहरण मात्र मैले प्रस्तुत गर्न खोजेँ।
हो। होइन, बिचौलियाहरूको कामै यही हो नि, तपाईँलाई गाली दिने, आफ्नो के अरे सोझो भएन, आफूले चाहेको जस्तो भएन भने तपाईँहरूलाई बदनाम गर्ने, त्यो कामै बिचौलियाहरूको हो नि त। उनीहरूको त जसरी पनि आफ्नो फाइदा लिने चिज हो। अहिले बिचौलियाको कब्जाबाट कङ्ग्रेसलाई निकाल्नु छ। मेरो विचारमा यो केही एक महिना डेढ महिनाभित्र निक्लिन्छ होला।
अब यो एकचोटि अब हाम्रो यो इन्टरनल पोलिटिक्सलाई छोडेर यो ग्लोबल इस्युजहरूमा, इन्टरनेसनल रिलेसन, आज यो अमेरिकाले अब गाजामा तपाईँको चाहिँ यो इन्टरनेसनल स्टेबलाइजेसन फोर्स पठाउने र त्यो चाहिँ अब त्यो मल्टिनेसनल आर्मी चाहिँ मल्टिनेसनलको हुन्छ, नेसनको हुन्छ र यो प्रस्तावलाई चाहिँ तपाईँको इजरायल र इजिप्टले पनि गरिसक्यो र उसले 2 वर्ष त्यहाँ गाजामा शासन गर्ने, त्यो शासनको दौरानमा हमासलाई डिसआर्मामेन्ट गर्ने, मतलब निशस्त्र पार्ने र त्यहाँको शान्ति सुरक्षा कायम गर्ने र भौतिक पूर्वाधारहरूको विकास गर्ने 2 वर्ष भनेर चाहिँ गरेछ। अब यसको लागि चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा प्रस्ताव ल्याउने र प्रस्ताव पारित भइसकेपछि कार्यान्वयन हुन्छ भन्ने देखेपछि अब मिडल इस्टमा, मध्यपूर्वमा यो युद्धको बादल चाहिँ अब करिब करिब के सकिन लागेको सङ्केत हो त श्याम दाइ?
अब यो अहिले सुडानको एउटा केस लिउँ न त। सुडान किन भन्यो भने हाम्रो नेपालको शान्ति सेनामा जाने आर्मीको कुरामा कुरा गर्यो कि शान्ति सेनाको कुरा गर्यो कि सुडानको आउँछ, किनभने धेरै घपला सुडानकै उसमा भएको छ।
हजुर,
सुडानमा शान्ति सेना पठाएको कति वर्ष भयो? मेरो विचारमा 20 वर्षभन्दा कम भएको छैन होला झाजी।
हो
20 वर्षमा सुल्झिएन, हो कि होइन?
हो
गाजामा सुल्झिन्छ भन्ने कुरा के हो? तर के भनेदेखि मलाई लाग्छ अमेरिका र वेस्टर्न कन्ट्रिजहरू त्यहाँबाट आफ्नो जुन त्यहाँ एनर्जी जुन युज गरिराखेको छ त्यसलाई अब इन्डो पेसिफिक र इन्डो चाइना रिजनमा ल्याउनको लागि यो सबै एक्सर्साइज भइराखेको छ हेर्नुहोस्। र त्योभन्दा पनि इन्ट्रेस्टिङ कुरा के छ झाजी भन्नुहुन्छ भने अहिले भारतले त्यो त्रिशूल भन्ने जुन मिलिट्री एक्सर्साइज गरिराखेको छ नि त, त्यसमा उसको एयरफोर्स, आर्मी र नेभी
र निकै हलचल पाकिस्तान र बङ्गलादेशमा यसको कारणले गर्दाखेरि निकै हलचल पनि।
निकै हलचल मात्रै होइन, आज कि भोलि पाकिस्तानको मुनिको कमान्डर पाकिस्तान जाँदैछ, ए बङ्गलादेश जाँदैछ त्यहाँको मोनिटरिङ गर्नको लागि। त्यहाँ अमेरिकनहरू त पहिलेदेखि नै छ, त्यो त थाहै छ। एउटा अमेरिकन सिआइएको अस्ति मर्डर हो, त्यो पनि हामीले कुरा गरिसक्यौँ। त्यसले के देखाउँदैछ भने अहिले हलचल छ, भारत एकदम एलर्टमा छ। अहिले नेपालको पनि कुरा किन बेसी आइराखेको छ भन्नुहुन्छ भने पाकिस्तान र बङ्गलादेश दुइटैले इन्ट्री चाहिँ नेपालबाट गर्छ भन्ने सबैलाई भारत यसमा चनाएको छ। त्यस कारणले पनि नेपालको अहिले सोसल मिडियाहरूमा नेपालको चाहिँ विषयमा चाहिँ कुरा हुँदैछ। अहिले एनडिटिभीले पनि हामी नेपालप्रति चाहिँ हामी सतर्क छौँ भन्ने त्यो एउटा वार्निङ पनि हो। यहाँको जति पनि यी सरकारी अड्डाहरू छन् या आर्मीलाई चाहिँ हो। हेर्नुहोस्, जहाँसम्म आर्मीको कुरा छ, 24 गते मैले भनिहालेँ नि, आर्मीलाई एउटा अर्डर आउँछ चाइना र भारत दुइटैबाट, त्यो अर्डर अनुसार यो व्यवस्थालाई सिद्ध्याएर अनि नयाँ किसिमको व्यवस्था आउँछ अगर पार्टीहरू सुल्झिएनन् भने। त्यो चाहिँ क्लियर राख्नु। अहिले हामी बडा खतरनाक स्थितिमा छौँ। अब उसको चुनाव पनि तपाईँको अब आज 4 तारिक भयो, फर्स्ट फेजको चुनाव पर्सि छ अघि, त्यसको 5 दिनपछि सेकेन्ड फेजको छ 11 तारिक, आज 4 तारिक भयो, आजको 7वां दिनमा त्यहाँको चुनाव सिद्धिन्छ। त्यसपछि उनीहरूलाई एक प्रकारको कन्फिडेन्स पनि आउँछ र 14 गतेपछि पाकिस्तान र बङ्गलादेशबाट हुने र अमेरिकनबाट हुने खतरा जुन चाहिँ छ त्यसलाई फेस गर्छ भारतले। त्यो हो इन्ट्री पोइन्ट नेपाल हो। र यस सँगसँगै अहिले एउटा अब कति सत्य हो कति असत्य हो, तर तुलसी गबार्ड भन्ने जुन चाहिँ सुरक्षाको चिफ छिन्, उसको के अरे अमेरिकाको, उसले के भनेको छ भने डेमोक्रेटिक कन्ट्रीहरूलाई हामीले डिस्टेबल गर्नु हुँदैन, गभर्मेन्टले अर्डर दियो भने पनि म मान्दिनँ भनेर चाहिँ भन्यो अरे।
अमेरिका
यो पनि इन्टरनेसनल उसमा बजारमा चर्चा छ।
बजारमा चर्चाको विषयवस्तु भएको छ।
अगर त्यो हो भनेर भने भारतलाई त्यसले एउटा अमेरिकाले हामी यहाँ इन्टरफियर गर्दैनौँ भनेर भन्न खोजेको हो र यहाँ भारतलाई आफ्नो तर्फ राख्नलाई उसले कोसिस गर्दैछ। त्यसले पनि हाम्रो नेपालको इन्टरनल पोलिटिक्समा ठुलो असर पर्छ। अबको 2 महिना मङ्सिरभरि हाम्रो बहुत इफेक्टिभ र एकदम खतरनाक स्थिति छ, सिरियस स्टेज छ। हामी यो चाहिँ पर्खेर बस्नुपर्छ। दुर्गाले भनेको जस्तो 15 दिनको रासन राख्ने होइन कि हामी 1 महिना चाहिँ कस्तो किसिमको चेन्ज आउँछ त्यसको लागि हामीले मेन्टली र फिजिकली चाहिँ हामी प्रिपेयर हुनुपर्छ। यो अरू चिज चाहिँ हुँदैन, यो रासन बन्द हुने, यो तेल बन्द हुने, यो ग्यास बन्द हुने त्यो चाहिँ हुँदैन। तर हाम्रो व्यवस्थामा आमूल परिवर्तन चाहिँ आउँछ, त्यो हाम्रो बेटरमेन्टकै लागि हो। यिनीहरूबाट हामीले छुट्टी पायौँ भनेदेखि नयाँ सिस्टम आउँछ, त्यो चाहिँ हाम्रो पक्षमा हुन्छ। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।